ओम शान्ति। आज 2082 बैशाख 13 गते शनिबार, तदनुसार 26/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी पुरुषोत्तम संगमयुगी ब्राह्मण, तिमी पुरुषोत्तम संगमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ। तिमी मनुष्यबाट देवता बन्नु छ। त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। बाबा भन्नुहुन्छ, बच्चे, यो पुरुषोत्तम संगम युगमा तिमी ब्राह्मण ईश्वरको गोदमा छौ। तिमी नै मनुष्यबाट देवता बन्नु छ। त्यसैले दैवी गुण धारण गर्नु छ। प्रश्नमा ब्राह्मण बच्चाहरूले कुन कुरामा, ब्राह्मण बच्चाहरूले कुन कुरामा आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ? आफ्नो धेरै धेरै सम्हाल गर्नुपर्छ र किन?
सारा दिनको दिनचर्यामा
मैले कुनै पाप त गरिनँ, सम्हाल्नु।
अरू
आफूलाई सम्हालेर कुनै पनि विकर्म नहोस् भनेर आफूलाई सम्हालिनुपर्छ। त्यसमा धर्मराज पनि साथमै हुनुहुन्छ, सामुन्ने खडा हुनुहुन्छ, कहिले पनि विकर्म गर्नु हुँदैन।
उत्तरमा छ, सारा दिनको दिनचर्यामा, सारा दिनको दिनचर्यामा कुनै पनि पाप कर्म नहोस्, कुनै पनि पाप कर्म नहोस्, यसबाट सम्हाल गर्नु छ, यसबाट सम्हाल गर्नु छ। किनकि तिम्रो सन्मुख, किनकि तिम्रो सन्मुख बाबा धर्मराजको रूपमा खडा हुनुहुन्छ, धर्मराजको रूपमा खडा हुनुहुन्छ। चेक गर, कसैलाई दुःख त दिइन, चेक गर, कसैलाई दुःख त दिइन। श्रीमतमा कति प्रतिशत चलेको छु? श्रीमतमा कति प्रतिशत चलेको छु? रावणको मतमा त चलेको छैन, रावणको मतमा त चलेको छैन। किनकि बाबाको बनेपछि, किनकि बाबाको बनेपछि कुनै विकर्म भयो भने एकको 100 गुणा हुन्छ। श्री बाबा हामी बच्चाहरूलाई हैन ध्यान दिऊ, आफूले आफैलाई सम्हाल, सतर्क रहु, किनकि तिमी ब्राह्मण बच्चा बनिसकेपछि यदि तिमीले विकर्म गर्यौ भने एकको 100 गुणा हुन्छ। हामी अज्ञान कालमा पाप कर्म गर्थ्यौँ भने हैन त्यो त्यति धेरै हुन्थेन, किनकि अन्जानमा गरियौँ। अब सबै कुरा जानेर पनि गलत गर्छ भने उसलाई धेरै सजा मिल्छ, किनकि शिव बाबाले धर्मराजको रूप पनि लिनुहुन्छ। धर्मराजको रूपमा रहँदा माफी मिल्दैन, क्षमा मिल्दैन। त्यसैले आफ्नो कर्मलाई ध्यान देऊ, दिनभरमा मैले कुनै पाप त गरिनँ। ओम शान्ति। भगवान उवाच, यो त बच्चाहरूलाई सम्झाइएको छ, कुनै मानिस वा देवतालाई भगवान भन्न सकिँदैन। कुनै पनि मानिस वा देवतालाई भगवान भन्न सकिँदैन। यहाँ बस्दा बुद्धिमा यो रहन्छ, हामी सङ्गमयुगी ब्राह्मण हौँ। यो पनि कसैलाई सदा याद हुँदैन। वास्तवमा आफूलाई ब्राह्मण सम्झिन्छन्, यस्तो पनि होइन। ब्राह्मण बच्चाहरूले फेरि दैवी गुण पनि धारण गर्नुपर्छ। हामी सङ्गमयुगी ब्राह्मण हौँ। हामी शिव बाबाद्वारा पुरुषोत्तम बनिरहेका छौँ। यो पनि सबैलाई याद हुँदैन। हामी सङ्गमयुगी ब्राह्मण हौँ, घरिघरि यो भुल्छन्। शिव बाबा भन्नुहुन्छ, हामी यस समयमा सङ्गमयुगी ब्राह्मण हौँ, होइन, ब्रह्माका डाइरेक्ट सन्तान हौँ। शिव बाबाले हामीलाई धर्मपुत्र बनाउनु भएको छ, यो पनि तिमीले बिर्सिन्छौ। यो कुरा बुद्धिमा याद रहिरह्यो भने पनि अहो सौभाग्य। म ब्रह्मामुख वंशावली शिव बाबाको सन्तान हुँ, यो कुरा याद रह्यो भने पनि धेरै ठुलो भाग्य। सदैव नम्बरवार त हुन्छन् नै। सबै आफ्नो बुद्धि अनुसार पुरुषार्थी हुन्छन्। अहिले तिमी सङ्गम युगी हौ, पुरुषोत्तम बन्नेवाला हौ। जानेका छौ, हामी पुरुषोत्तम तब बन्छौँ जब परमप्रिय बाबालाई याद गर्छौँ। यादले नै पाप नाश हुन्छ, हैन? अब बाबाको यादमा नै हाम्रो पाप नष्ट हुन्छ। बाबाको याद नै बिर्स्यौँ भने पाप रहिरहन्छ। त्यसैले बाबा भन्नुभयो, धेरै बच्चाहरूले आफूलाई ब्राह्मण हुँ भन्ने पनि बिर्सिए, हैन? यदि कसैले पाप गर्छ भने त्यसको 100 गुणा हिसाब चढ्छ। पहिला जुन पाप गर्थ्यौ त्यसको 10% चढ्थ्यो। बाबा भन्नुहुन्छ, पहिला जुन पाप गर्थ्यौ त्यो एकको 10% हुन्थ्यो भने अहिले ब्राह्मण बनेपछि जुन पाप गर्छौ त्यसको एकको 100 गुणा हुन्छ। अहिले त 100% चढ्छ, किनकि ईश्वरको गोदमा आएर फेरि पाप गर्यौ नि। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई पुरुषोत्तम स्वदेवता बन्नको लागि पढाउनुहुन्छ। यो याद जसलाई स्थायी रूपमा रहन्छ उनीहरूले अलौकिक सेवा पनि धेरै गर्नेछन्। सदा हर्षित बन्नको लागि अरूलाई पनि मार्ग बताउँछन्। आफ्नो कर्ममा ध्यान देऊ, कुनै पनि गलत कर्म नगर, पाप नगर। यदि एक पाप गर्यौ भने 100 हुन्छ। बाबा के गर्नुभयो? कर्मको गुह्य गति सम्झाउँदै हुनुहुन्छ। तिमी भगवानको बनेर सबै रहस्यलाई बुझेर हैन फेरि पनि पाप गर्छौ भने तिमीलाई एकको 100 गुणा दण्ड मिल्छ। जहाँ जाँदा पनि बुद्धिमा याद रहोस्, हामी सङ्गम युगमा छौँ। यो हो पुरुषोत्तम सङ्गम युग। उनीहरूले पुरुषोत्तम मास वा वर्ष भन्दछन्। तिमीले भन्दछौ हामी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण हौँ। यो कुरा बुद्धिमा राम्रोसँग धारण गर्नु छ। अहिले हामी पुरुषोत्तम बन्ने यात्रामा छौँ। आत्मालाई उत्तम बनाउनेको यात्रामा हामी छौँ। यो पुरुषोत्तम समय हो, यो सर्वश्रेष्ठ समय हो। 4 युगभन्दा पनि यो महान छ। सत्ययुगलाई गोल्डेन भनियो हैन, तर सङ्गम युगलाई डायमन्ड भनिन्छ। यो डायमन्ड एज हो। यस समयमा हामी भगवानसँग मिलन मनाउन सक्छौँ, परमात्माको प्यार पालना लिन सक्छौँ। यस समयमा हामीलाई परमात्मा आफै आएर पढाउनु भएको छ। भगवानले हामीलाई रोजी रोजी आफ्नो बनाएर पढाउनु भएको छ र हामीले शिव बाबालाई जानेर चिनेर मानेर पनि फेरि गल्ती गर्छौँ भने एकको 100 गुणा हुन्छ। त्यसैले बाबा हैन भन्नुहुन्छ कि बच्चे आफूलाई ध्यान देऊ, पाप कर्म नगर। यो कुरा बुद्धिमा राम्रोसँग धारण गर्नु छ। अहिले हामी पुरुषोत्तम बन्ने यात्रामा छौँ। यो याद रह्यो भने पनि मन मना भव भयो। तिमी पुरुषार्थ अनुसार र कर्म अनुसार पुरुषोत्तम बनिरहेका छौ। दैवी गुण पनि हुनुपर्छ र श्रीमतमा पनि चल्नुपर्ने हुन्छ। आफ्नो मतमा त सबै मानिसहरू चल्छन्। संसारभर सबै मनुष्यहरू आफ्नो मत अनुसार आफ्नो इच्छा अनुसार चल्दछन्। तर हामीलाई पुरुषोत्तम बन्नको लागि भगवानको इच्छा अनुसार चल्नु छ। आफ्ना इच्छाहरूलाई त्याग गरेर परमात्माको श्रीमतमा चल्यौ भने बल्ल तिमी पुरुषोत्तम बन्दछौ। आफ्नो इच्छा अनुसार, आफ्नो मन अनुसार, आफूलाई जे लाग्यो, जे ठिक लाग्यो त्यो अनुसार त संसारमा सबै चल्दछन् नि। बुझ्नुभयो? हामी पुरुषोत्तम बन्नको लागि आफ्नो इच्छा पनि छोड्नु छ, भगवानको इच्छालाई ध्यान दिनु छ। हाम्रा इच्छाहरू सबै राम्रा हुँदैनन्, किनकि आत्मा अशुद्ध छ। अघि नै आत्मा हैन धेरै अशुद्ध छ, आत्मामा धेरै विकारहरू छन् हैन। त्यसैले त्यो अशुद्ध मनले जो इच्छा राख्दछ ती सबै ठिक हुँदैनन्। मलाई यस्तो इच्छा लाग्यो गरेँ भन्ने बित्तिकै त हामीलाई मायाले आक्रमण गरिहाल्छ। शिव बाबाले के भन्नुहुन्छ? बाबाले कर्मको निर्देशन कसरी दिनुभएको छ, कुन कर्म कसरी गर, कति बेला गर, कुन भावनाले कुन उद्देश्यले गर भन्नुभएको छ। शिव बाबा के चाहनुहुन्छ हामीबाट, त्यसलाई ध्यान देऊ। आफ्नो मन लायो, जे मन लायो त्यो अनुसार चल्ने त मानिस संसारमा सबै छन् नि भन्नुहुन्छ। त्यो हो नै रावण मत। यस्तो पनि होइन तिमीहरू सबै कुनै श्रीमतमा चल्छौ। शिव बाबा भन्नुहुन्छ मेरो आज्ञामा चल्छौ सबैजना भन्न सकिँदैन। सकिन्छ? बाबा भन्नुहुन्छ त सबै बच्चा मेरो श्रीमतमा चलेछन् भन्नुहुन्छ? भन्नु न, चल्या छैनौ, आफ्नो मन अनुसार चलेछौ। तिम्रो मनमा जे आउँछ त्यो अनुसार चल्दा तिमी पुरुषोत्तम बन्दैनौ हैन। धेरै छन् जो रावणको मतमा चल्छन्, भगवानलाई मान्दैनन्, भगवानलाई कदर गर्दैनन्, रावणको मतमा चल्दछन् हैन, यो संसारका आकर्षणमा फसेर कर्म गर्दछन् भन्नुहुन्छ बाबा। श्रीमतमा कोही कति प्रतिशत चल्छन्, कोही कति, कोही त 2% पनि चल्छन्। यहाँ बसे पनि शिव बाबाको यादमा हुँदैनन्। शिव बाबाले भन्नुहुन्छ आफ्नो अगाडि बस्ने बच्चाहरूलाई म सँगै बसेका छौ, यहीँ बसेका छौ, तर मलाई सम्झिँदैनौ। अब यो शरीरको साथले पनि हुँदैन, यहाँ छ मन बुद्धिको साथ। किनकि शिव बाबा निराकार हुनुहुन्छ। निराकार शिव बाबासँग हाम्रो शरीरको साथ हुँदैन, मन बुद्धिको साथ हुन्छ हैन। बुद्धि यो कहीँ न कहीँ भट्किरहन्छ। दिनौँ आफूलाई हेर्नु छ, आज कुनै पाप कर्म त गरिन, कसैलाई दुःख त दिइन। आफ्नो धेरै सम्हाल गर्नुपर्छ, आफ्नो धेरै सम्हाल गर्नुपर्ने हुन्छ, किनकि धर्मराज पनि खडा छन् नि। अहिलेको समय हो नै हिसाब किताब चुक्ता गर्ने, सजाय पनि खानुपर्छ। बच्चाहरूलाई थाहा छ हामी जन्म जन्मान्तरका पापी हौँ। यहाँ कहीँ कुनै मन्दिरमा अथवा गुरुको पासमा वा कुनै इष्ट देवताको पासमा जाँदा भन्दछन् हामी जन्म जन्मान्तरका पापी हौँ, रक्षा गर्नुहोस्, दया गर्नुहोस्। सतयुगमा कहिले यस्तो शब्द निस्किँदैन। जब भक्त हैन मन्दिरमा जान्छ, देवी देवताको मूर्तिको अगाडि बस्दछ, कुनै गुरु को अगाडि जान्छ भने आफूलाई के सम्झ त, के सम्झिन्छ? म पापी छु हैन, मलाई दया गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, मलाई माफ गर्नुहोस् हैन त। माफी माग्छन् नि, मैले जति पनि पाप कर्म गरेको छु त्यसको मलाई माफी दिनुहोस् हैन। शिव बाबा भन्नुहुन्छ सतयुगमा यस्तो शब्द कसैले पनि बोल्दैनन्, किनकि त्यहाँ कसैले पनि पाप गर्दैनन्। आज यो कलियुगमा 5 विकारको आधारमा कर्म गर्ने भएको हुँदा सबै सबै मनुष्यहरूले पाप कर्म गरेका हुन्छन्, किनकि कर्मको आधार 5 विकार छ। अब भगवान भन्नुहुन्छ तिमीले यो पाँच विकारको आधारमा कर्म नगर, श्रीमतको आधारमा आत्माका दिव्य ऊर्जाहरूलाई आधार लिएर कर्म गर। आफूलाई ध्यान देऊ। कसैले सत्य बोल्दछन्, कसैले सत्य बोल्दछन्, कसैले त झुटो पनि बोल्दछन्। यहाँ पनि यस्तै छ। बाबाले सदैव भन्नुहुन्छ, आफ्नो जीवन कहानी बाबालाई लेखेर पठाऊ। कसैले त बिल्कुलै सत्य लेख्दछन्, कसैले लुकाउँछन् पनि, लाज लाग्छ। अब गलत गरेको छ, लेख्न त लाज भयो हैन। यो त जानेका छन्, नराम्रो कर्म गर्नाले त्यसको फल पनि नराम्रै मिल्छ। त्यो त हो अल्पकालको कुरा, यो त बहुत कालको कुरा हो। नराम्रो कर्म गर्यौ भने सजाय पनि खान्छौ, फेरि स्वर्गमा पनि धेरै पछि आउनेछौ। पाप कर्म गर्यौ भने एक त तिमीलाई सजाय मिल्छ, दोस्रो हैन पछि आउँछौ। बाबुको बच्चा ज्ञानी छ, समझदार छ, तर पाप कर्म गरिरहन्छ, हो कि नै? यहाँ त ज्ञानीले पनि, समझदारले पनि, भगवानको बच्चाले पनि, शिव बाबालाई चिनेर जानेर भेटेको बच्चाले नि पाप गर्छ, गर्दैन त? गर्छ गर्दैन? जानिरहेछ, समझदार पनि छ, फेरि पनि पाप कर्म गरिरहेछ। अब संसारमा मानिसहरूले ठुलो ठुलो पापलाई मात्रै पाप भन्छन्, तर भगवानले देह अभिमानमा आएर पाँच विकारको आधार लिएर गरेका सबै कर्महरूलाई पाप भन्नुहुन्छ, हैन? र बाबुले भन्नुभयो, नराम्रो कर्म गरेको छु भनेर पनि तिमीले थाहा पाएका हुन्छौ, फेरि नराम्रो गलत कर्म छोड्न सकेका छैनौ। त्यसैले सजा पनि मिल्छ, स्वर्गमा पछि आउँछौ पाप गरिरह्यौ भने। अहिले सारा कुरा थाहा हुन्छ, को को पुरुषोत्तम बन्दछन्। त्यो पुरुषोत्तम दैवी राज्य, उत्तम भन्दा उत्तम पुरुष बन्छौ नि। अरू कुनै ठाउँमा यस्तो महिमा गरिँदैन। मानिसहरूले त देवताका गुणहरूलाई पनि जानेका छैनन्, महिमा गाउँछन् तर सुँगाले जस्तै। देवी देवताहरूको महिमा भक्तहरूले गाउँदछन्, हैन? देवी हजुर यस्तो हुनुहुन्छ, देवता हजुर यस्तो हुनुहुन्छ, भगवान शिव हजुर यस्तो हुनुहुन्छ, हजुरलाई कोटी कोटी नमस्कार भन्दै गुण गाउँछन्, गाउँछन् कि नै? हैन? तर शिव बाबा भन्नुहुन्छ, भक्तले मेरो महिमा गर्छन्, देवी देवताहरूको महिमा गर्छन्, तर सुँगाले जस्तै, त्यसको अर्थ नबुझिकन। त्यसैले बाबाले पनि भन्नुहुन्छ, भक्तहरूलाई सम्झाऊ। जब भक्तहरूले आफूलाई नीच पापी भन्दछन् अनि उनीहरूलाई सोध, के तपाईँ जब शान्तिधाममा हुनुहुन्थ्यो त्यहाँ पनि पाप गर्नुहुन्थ्यो? हैन, त्यहाँ त सबै आत्माहरू पवित्र हुन्छन्, यहाँ अपवित्र बनेका छन्, किनकि दुनियाँ तमोप्रधान छ। नयाँ दुनियाँमा त पवित्र हुन्छन्, अपवित्र बनाउनेवाला हो रावण। हामी आत्माहरूलाई अशुद्ध बनाउनेवाला हो पाँच विकार रावण। यस समयमा सारा दुनियाँमा रावणको राज्य छ। यथा राजा रानी तथा प्रजा हाइएस्टदेखि लोएस्टसम्म, हैन? यथा राजा रानीदेखि प्रजासम्म, एकदम देशको राष्ट्रको सबभन्दा उच्च पदमा रहने व्यक्तिदेखि निचा पदमा रहने व्यक्तिसम्म, यो संसारको विश्वको सबभन्दा हाइएस्ट पदमा रहने व्यक्तिदेखि लोएस्टसम्म सबै मनुष्य आत्मामा पाँच विकारको राज्य छ। मानिस मानिसको बिचमा यो ठुलो यो सानो भन्ने हैन पदको भिन्नता पनि छ, तर भगवान भन्नुहुन्छ सबैको आत्मामा पाँच विकार छ। यसको कारण यो हो रावणको राज्य, यहाँ सबै पतित छन्। बाबा भन्नुहुन्छ म तिमीलाई पावन बनाएर जान्छु, फेरि तिमीलाई पतित कसले बनाउँछ? रावणले। जब फेरि तिमी मेरो मतमा पावन बनिरहेका छौ, फेरि आधा कल्पपछि रावणको मतमा पतित बन्छौ, अर्थात् देह अभिमानमा आएर विकारको वशमा हुन्छौ। त्यसलाई आसुरी मत भनिन्छ।
भारतवर्ष पावन थियो, अहिले पतित बनेको छ, फेरि पावन बन्नु छ। पावन बनाउनको लागि पतित पावन बाबालाई आउनुपर्छ। यस समयमा हेर कति धेरै मानिसहरू छन्, भोलि कति होलान्। लडाईँ सुरु हुन्छ, मृत्यु त सामुन्ने खडा छ। भोलि यतिका सबै कहाँ जान्छन्? सबैको शरीर र यो पुरानो दुनियाँ विनाश हुन्छ। यो रहस्य नम्बरवार पुरुषार्थ अनुसार अहिले तिम्रो बुद्धिमा छ। हामी कसको सामुन्ने बसेका छौँ यो पनि कसैले बुझ्दैनन्। अब कति बच्चाहरूले म कसको अगाडि बसेको छु भनेर पनि बुझ्दैनन्। उनीहरूले त साकार माध्यमलाई मात्र देख्छन्। म निराकार हैन, शिव बाबाको अगाडि महात्मा बसेर बाबाको पढाइ पढिरहेको छु भनेर नबुझ्ने बच्चाहरू पनि छन्। ती सानो पद पाउनेवाला हुन्। एकदम सामान्य पद पाउनेले भगवानलाई चिन्न राम्रोसँग सक्दैनन्। ड्रामा अनुसार के नै गर्न सकिन्छ र तकदिरमा छैन। अहिले त बच्चाहरूले सेवा गर्नुपर्छ, बाबालाई याद गर्नुपर्छ। तिमी सङ्गमयुगी ब्राह्मण हौ, तिमी बाबा समान ज्ञानको सागर, सुखको सागर बन्नु छ। बनाउनेवाला बाबा पाएका छौ नि। देवताहरूको महिमा गायन गरिन्छ। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी हैन, अहिंसा अनि पुरुषोत्तम हैन, मर्यादा पुरुषोत्तम हैन। देवी देवताहरू अहिंसक हुनुहुन्थ्यो, सर्वगुणले सम्पन्न हुनुहुन्थ्यो, सर्व शक्तिले सम्पन्न हुनुहुन्थ्यो, मर्यादा थियो उहाँहरूको जीवनमा, अहिंसक हुनुहुन्थ्यो भनेर महिमा गाइयो। अहिले त ती गुणहरू भएको कोही छैन। आफूसँगै सोध, आफूसँग सधैँ सोधिराख, म कहाँसम्म उच्च पद पाउन लायक बनेको छु। सङ्गम युगलाई राम्रोसँग याद गर। हामी सङ्गम युगी ब्राह्मण पुरुषोत्तम बन्नेवाला हौँ। श्रीकृष्ण नयाँ दुनियाँका पुरुषोत्तम हुन् नि। बच्चाहरूलाई थाहा छ हामी बाबाको सन्मुख बसेका छौँ। त्यसैले अझै धेरै पढ्नुपर्छ, पढाउनु पनि छ। पढाउँदैनौ भने सिद्ध हुन्छ पढ्दैनौ। तिमीले अरूलाई सम्झाउन सक्दैनौ, पढाउन सक्दैनौ, बुझाउन सक्दैनौ, आफ्नो अनुभवले उसलाई महसुस गराउन सक्दैनौ भने तिमीले केही पनि अनुभव गरेका छैनौ, तिमीले पढेकै छैनौ। पढेकोले त पढाउन सक्छ नि भन्नुभयो। बुझ्नुभयो? जस्तो कोही आफू पढेको छ भने उसले अरूलाई पढाउन सक्दैन त? सक्छ। अब हामीले पढाउन सक्दैनौँ भने बाबाले के भन्नुभयो, तिमीले पढेको छैनौ भन्नुभयो। बुद्धिमा बस्दैन। ज्ञान सम्झाउनु भन्यो भने म त जान्दिनँ, हैन, मलाई त आउँदैन भन्यो। बाबाले भन्नुभयो तिम्रो बुद्धिमा ज्ञान छैन? छ? छ कि छैन? छ भने त सम्झाउनु जान्नु पर्यो। बुझ्नुभयो? मलाई जान्दिनँ, मलाई सम्झाउन आउँदैन भन्ने बच्चाहरूलाई बाबाले के भन्नुभयो, तिम्रो बुद्धिमा ज्ञान छैन र भन्नुभयो। 5% पनि बस्दैन। बुद्धिमा ज्ञान बस्दैन, देह अभिमान मात्रै छ। ल त ज्ञान सम्झाउनु भन्यो भने त म त जान्दिनँ, मलाई त आउँदैन भने पछाडि सर्यो, कहिले पनि सेवा गर्न अगाडि बढ्दै बढेन। अब कसैलाई पनि ज्ञान सुनाउन उसले अगाडि नै बढ्दैन भने हैन, शिवबाबाले भन्नुभयो तिम्रो बुद्धिमा 5% छ भन्नुभयो। हामी सङ्गमयुगी ब्राह्मण हौँ, यो पनि याद हुँदैन। बुद्धिमा बाबाको याद रहोस् र चक्र घुमिरहोस्। ज्ञान त धेरै सहज छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। उहाँ हुनुहुन्छ सर्वोच्च बाबा। बाबा भन्नुहुन्छ मलाई याद गर, तब तिम्रा विकर्म विनाश हुन्छन्। हामी नै पूज्य, हामी नै पुजारी। यो मन्त्र धेरै राम्रो छ। म आत्मा नै पूज्य, म आत्मा नै पुजारी। म आत्मा सतोप्रधान थिएँ, रजो प्रधान बने, आज तमो प्रधान छु। सतो रजो तमो तीनवटै गुणमा मैले खेल खेले। अब तमोबाट मलाई के बन्न छ? सतो बन्नु छ। तमोलाई हटाएर सतो बन्नु छ। अवगुणहरूलाई हटाएर सद्गुणहरूले आफूलाई भरपुर गर्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, तब तिम्रा विकर्म विनाश हुन्छन्। हामी नै पूज्य, हामी नै पुजारी। यो मन्त्र धेरै राम्रो छ।
उनीहरूले फेरि आत्मा नै परमात्मा भनिदिएका छन्। जे जति बोल्दछन् बिल्कुल गलत। हामी पवित्र थियौँ, 84 जन्मको चक्कर लगाएर अहिले यस्ता बनेका छौँ। अब हामी फर्केर जान्छौँ, आज यहाँ भोलि घर जान्छौँ। यसरी हामीले मनन गर्ने, आज म यो शरीरमा छु, भोलि म परमधाममा हुन्छु। आज म कलियुगको अन्तमा छु, हैन, भोलि म परमधाममा हुन्छु, पर्सि म कहाँ हुन्छु? सतयुगमा हुन्छु, होइन त? यात्रा होइन त? यसरी सोच, अब म घर जान्छु, केही समय विश्राम गर्छु, त्यसपछि सतयुगमा आउँछु, अनि सतयुगको आफ्नो नयाँ शरीरलाई हेर। अब यो बाहिरको दुई आँखाले त हेर्न मिल्दैन, बाहिरको दुई आँखाले त परमधाम पनि देखिँदैन, शिव बाबा पनि देखिनुहुन्न, हैन, आत्मा पनि देखिँदैन बाहिरको दुई आँखाले त, हैन। तर अनुभवले, तेस्रो नेत्रले शिव बाबा, परमधाम, भविष्यको सतयुग सबै देखिन्छ। यसरी आफ्नो तेस्रो नेत्रलाई प्रयोग गर, सम्झ, म अब आज यहाँ छु, भोलि घर जाने हो भनेर सम्झ। हामी बेहदका बाबाको घरमा जान्छौँ। यो बेहदको नाटक हो जुन अहिले दोहोरिन्छ। बाबा भन्नुहुन्छ, देह सहित देहका सबै धर्मलाई भुलेर आफूलाई आत्मा सम्झ। अब हामी यस शरीरलाई छोडेर घर जान्छौँ। भित्रबाट अभ्यास गर, यो पक्का याद गर, एकदम पक्का, म घर जाने हो। हामी आत्मा हौँ, यो पनि याद रह्यो र आफ्नो घर पनि याद रह्यो भने बुद्धिबाट सारा दुनियाँको सन्यास हुन्छ, शरीरको पनि सन्यास। शिवबाबा के भन्नुहुन्छ? शरीर पनि छोड। शरीर कसरी छोड्ने त? शरीरप्रतिको भान, शरीरप्रतिको आकर्षण, शरीरको अभिमान सबै छोड। केवल अभिमान रहोस् आत्माको, हैन? शरीरको पनि सन्यास, सबैको सन्यास। शरीरको भान पनि छोड, सम्बन्धको मोह पनि छोड, संसारप्रतिको आकर्षण पनि छोड, आफूलाई केवल आत्मा सम्झ र निराकार शिव बाबाको यादमा बस, हैन? यसरी शिव बाबाको यादमा बस्दा तिमी आत्मा पवित्र बन्दछौ, हैन? हठयोगीहरूले कहाँ कुनै सारा सृष्टिको सन्यास गर्छन् र उनीहरूको हो अधुरो। शिव बाबाले साधु सन्त महात्माहरूलाई के भन्नुभयो? उनीहरूको हो अधुरो सन्यास, तिमी पुरा सन्यास गर। हिम्मत छ? यसको लागि त धेरै ठुलो हिम्मत चाहिन्छ, धेरै गहिरो समझ अनि अभ्यास चाहिन्छ। सुन्दै मन डराछ भने कसरी छोड्ने होला? कतिलाई त बाबाले यो देहको अभिमान छोड, सम्बन्धको मोह छोड भन्दा भित्रभित्र डर लागेको हुन्छ, कसरी छोड्ने, कहाँबाट सकिन्छ र भनेर। बाहिरबाट होइन, भित्रबाट मन डराएको हुन्छ, सबैलाई छोडेर त कसरी काम चल्छ र? डराएको होइन त? मन डराउँछ कि नै?
डराउँछ।
डराउँछ, किनकि मन र बुद्धिले त्यो सम्बन्धको रस लिइरहेछ नि त, होइन? तेरो मेरो इष्टमित्र, यो मेरो, यो मेरो, यो मेरो भनेर त्यहाँबाट त्यसलाई आफ्नो आधार बनाएर जिरहेछ नि त। अब शिवबाबाले भन्नुहुन्छ त्यो आधारलाई छोड। मन डराएन? जसको मन डरायो उसले छोड्ला कसरी? त्यसैले पहिला हिम्मत, अभ्यास, हिम्मत पनि चाहिन्छ, अभ्यास पनि चाहिन्छ र गहिरो समझ पनि चाहिन्छ। यदि मैले शरीरको भान छोडेँ, सम्बन्धको मोह छोडेँ, संसारको आसक्त भावलाई छोडेँ भने म स्वतन्त्र भएर शिवबाबाको याद गरिरहन सक्नेछु र धेरै आफूलाई शक्तिशाली बनाउन सक्नेछु, तब सबैलाई दिन सक्नेछु, बल्ल त दिन सकिन्छ। गहिरो समझको साथ अभ्यास, शिवबाबाको भनाइमा विश्वास र हिम्मत सबै चाहिन्छ। साधु सन्त महात्माहरूको सन्यासलाई भगवान भन्नुहुन्छ अधुरो। यो भगवानको महावाक्य हो नि त, उहाँ भन्नुहुन्छ अधुरो सन्यास हो त्यो, हैन? तिमीले त सारा दुनियाँको त्याग गर्नु छ। आफूलाई देह सम्झन्छन् अनि फेरि काम पनि त्यस्तै गर्छन्। तिमीले यो शरीरको अभिमानमा आइहाल्छौ, म फलानु भनिहाल्छौ, अनि त्यसै अनुसार कर्म गर्छौ।
देह अभिमानी बन्नाले चोरी चकारी, झुटो बोल्ने, पाप गर्ने, झुट बोलिहाल्छौ हैन, पाप गरिहाल्छौ, आफूलाई शरीर मानिहाल्छौ भन्नुहुन्छ। यी सबै बानी पर्छ। झुटो बोल्ने, बहाना बनाउने, आलस्य गर्ने, अलबेलापनमा आउने हैन। अब कुनै न कुनै पाप कर्म तिमीले गरेकै हुन्छौ, यो अनि तिम्रो यो पाप कर्म गर्ने बानी पर्छ भन्नुहुन्छ। चर्को बोल्ने पनि बानी पर्छ। देह अभिमानीहरू कस्तो बोल्छन्? चर्को चर्को बोल्छन्, झगडा गर्छन्, आफ्नै कुरालाई ठिक हो भनेर जिद्दी गरेर सिद्ध गर्छन्। कति मानिसहरू हुन्छ नि मेरै विचार ठिक हो भनेर जिद्दीले सिद्धि गर्ने, तर्क गरी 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 सबैलाई हैन जितेर सिद्ध गर्छन् नि, त्यो पनि त अब गुण हो नि हैन। चर्को बोल्यो, जिद्दी गर्यो, अनि बाबा भन्नुहुन्छ चर्को बोल्ने बानी पनि पर्छ। फेरि भन्दछन् मेरो त आवाज नै यस्तो छ, कति जाने छौ है भन्नुहुन्छ, कति जाने छौ भन्नुहुन्छ। मेरो त बोल्ने तरिकै यस्तै हो के, मेरो त बानी नै यस्तै हो के, मेरो त चर्को स्वर छ भन्छ। सिपालु भन्नुहुन्छ, धेरै सिपालु छौ भन्नुहुन्छ। दिनमा 25-30 पाप पनि गर्छन्। कति पाप गर्छौ भन्नुहुन्छ। झुटो बोल्नु पनि पाप भयो नि, बानी पर्छ। अनि त्यही पाप गर्नेको के पर्छ? बानी पर्छ। बाबा भन्नुहुन्छ सुस्त बोल्न सिक्नुपर्छ। सुस्त बोल्न कुनै समय लाग्दैन। कुकुरलाई पनि पालेपछि सुध्रिन्छ। बाँदर कति चञ्चल हुन्छन्, फेरि कसैको साथमा घुलमिल भएपछि नाच आदि गर्छन्। जानवर पनि सुध्रिन्छन्। जानवरलाई सुधार्ने मानिस हुन्। घरमा कुकुर पालेर मान्छेले सुधारेको हुन्छ, तालिम दिएको हुन्छ। बाँदरलाई तालिम दिएको हुन्छ। सपेराले सर्पलाई पनि तालिम दिएर आफ्नो इच्छा अनुसार नचाउँछ। बरु ती पशु पक्षीहरू सुध्रिन्छन्, तिमी किन सुध्रिन्न? बुझ्नुभयो? पशुलाई नि बरु भनेको मान्छन्, मालिकले भनेको मान्छन् नि, मान्छ कि मान्दैन? अब मानिसलाई त सुधार्न भगवान् आउनुभएको छ, अरूले मानिसलाई त अरूले सुधार्नेवाला भएन। भगवान्ले सुधार्नको लागि यति सम्झाउँदा पनि किन सुध्रिन्नौ, किन नराम्रो कर्म छोड्दैनौ भन्नुहुन्छ। मानिसहरूलाई सुधार्नेवाला हुनुहुन्छ बाबा। बाबा भन्नुहुन्छ तिमी पनि जानवर जस्तै छौ। बुझ्नुभयो? भन्यो भन्यो जस्ताको तस्तै। देहाभिमान छोड भन्यो भन्नुहुन्छ बाबाले, अह छोडेन के अरे। आलस्य अलबेलापन छोड भन्नुहुन्छ, छोडेन। लक्ष्यलाई ध्यान देऊ भन्छ, दिन भन्नुहुन्छ बाबा दिएन। हो कि होइन? कस्तो जानवर जस्ता भयौ भन्नुहुन्छ। बरु जानवर सुध्रिन्छन्, तिमी किन सुध्रिएनौ भन्नुहुन्छ। फेरि हामीले त आफूलाई के ठान्छौँ, हामी त ज्ञानी हो, के भन्दै हिँड्छौँ अरूको अगाडि, हामी त ज्ञानी हो। कस्तो ज्ञानी हौ तिमी, बानी बेहोरा सुधारेकै छैनौ, आफूलाई ज्ञानी हौ भन्दै हिँड्छौ। भित्रबाट अभिमान छोडेकै छैन, आफूलाई धेरै ठुलो विद्वान हुँ भन्छौ। भन्दैन त ज्ञानी बच्चाले, हामी त ज्ञानी हो, यिनीहरू त अज्ञानी हुन् भन्दै हिँड्यो। ज्ञानको अर्थ बुझ्नु छैन, होइन? ज्ञानले के भन्छ भनेर बुझ्नु छैन, आफूलाई ज्ञानी भन्दै हिँड्यो, होइन त? त्यसैले मलाई पनि कछुवा अवतार, बराह अवतार भनिदिन्छौ। तिमी पनि पशु जस्तै भयौ, जानवर जस्तै भयौ, मलाई पनि कछुवामा बराहमा आउनुहुन्छ भगवान भनेर भन्यौ। जस्तो तिम्रो क्रियाकलाप छ त्यसभन्दा पनि खराब मलाई बनाइदिएका छौ, यो पनि तिमीलाई थाहा छ। दुनियाँले जानेको छैन, पछि गएर तिमीलाई साक्षात्कार हुन्छ, कस्तो कस्तो सजाय खान्छन् यो पनि तिमीलाई थाहा छ। आधा कल्प भक्ति गरेका छौ, अब बाबा मिल्नु भएको छ। बाबा भन्नुहुन्छ मेरो मतमा चलेनौ भने सजाय बढ्दै जान्छ। त्यसैले कति ज्ञानी बच्चाहरूलाई, बाहिरबाट त ज्ञानी छन् नि त, छैनन्? देख्नमा बाहिरबाट त ज्ञानी बच्चा हुन्। कति यो ज्ञानमा चल्दै चल्दै गरेका बच्चाहरूलाई झन् धेरै अप्ठ्यारो, झन् धेरै दुःख, झन् धेरै बिमारी, झन् धेरै एकदम पीडा बढेको हुन्छ क्या, पहिलाको भन्दा धेरै। किन भन्दा उसले जानी जानी पाप गर्यो।
यी पाँच विकारलाई पानी पखाला झैँ छोडिदिनुपर्छ अनि बल्ल ठिक हुन्छ, नत्र हुँदैन।
कतिलाई ज्ञानमा चल्दा झन अप्ठ्यारो, झन असुविधा, झन पीडा हुन्छ। कतिलाई भएको पीडा घट्दै जान्छ, भएको बिमार घट्दै जान्छ, भएका दुःख अप्ठ्यारा असजिलाहरू घट्दै जान्छ कति बच्चाहरूको जीवनमा भने कतिकोमा झन बढ्छ। कारण उसले भित्रभित्र पाप गरेको छ, त्यही भएर दुःख बढ्यो, अप्ठ्यारो बढ्यो। तिमीले एक पाप गर्छौ भने 100 हुन्छ भन्नुहुन्छ शिव। आफ्नो कर्ममा त्यति धेरै ध्यान देऊ। त्यसैले पाप आदि गर्न छोड, पाप छोड, कर्म गलत गर्न छोड बच्चे छोड, होइन भने तिमीलाई झन धेरै दुःख हुन्छ, अझ धेरै तिमीलाई अप्ठ्यारो हुन्छ। आफ्नो चाट राख, फेरि साथमा धारणा पनि हुनुपर्छ, कसैलाई सम्झाउने अभ्यास पनि हुनुपर्छ। प्रदर्शनीको चित्रको बारेमा ख्याल चलाऊ, कसैलाई मैले कसरी सम्झाउँ? सबैभन्दा पहिलो कुरा यो उठाऊ, गीताका भगवान को हुनुहुन्छ? ज्ञानका सागर त पतित पावन परमात्मा हुनुहुन्छ नि। उहाँ बाबा हुनुहुन्छ, सबै आत्माहरूको पिता। त्यसैले पिताको परिचय हुनुपर्छ नि। ऋषि मुनि आदि कसैलाई पनि न पिताको परिचय छ न रचनाको आदि मध्य अन्त्यको। त्यसैले सबैभन्दा पहिला यो सम्झाएर देखाऊ, भगवान एक हुनुहुन्छ, अर्को कोही हुन सक्दैन। मनुष्यले आफूलाई भगवान कहलाउन सक्दैन। तिमी बच्चाहरूलाई अहिले निश्चय छ भगवान निराकार हुनुहुन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ, हामी विद्यार्थी हौँ, हो कि होइन? हामी भगवानको विद्यार्थी हो कि होइन? हो, म भगवानको विद्यार्थी हुँ, यो भित्रबाट विश्वास हुनुपर्छ हैन। उहाँ पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। एकलाई याद गर्यो भने टिचर र गुरु दुवैको याद आउँछ। बुद्धि भड्किनु हुँदैन। केवल शिव पनि भन्नु छैन, शिव हाम्रा पिता पनि हुनुहुन्छ, सुप्रिम टिचर पनि हुनुहुन्छ, हामीलाई साथमा लैजानुहुन्छ। उहाँ एकको कति महिमा छ, उहाँलाई नै याद गर्नुपर्छ। कसै कसैले भन्दछन् यसले त बीकेलाई गुरु बनाएको छ, तिमी त गुरु भन्छौ नि, फेरि तिमीलाई पिता भनिँदैन। टिचरलाई गुरु भन्न सक्छन् तर पिता होइन। तीनवटै फेरि उहाँ बाबालाई मात्र भनिन्छ। उहाँ सबैभन्दा उच्च पिता हुनुहुन्छ। यिनीद्वारा पनि माथि उहाँ बाबा हुनुहुन्छ, यिनीभन्दा पनि माथि उहाँ बाबा हुनुहुन्छ। यो राम्रोसँग सम्झाउनु छ। ब्रह्मा विष्णु शङ्कर भन्दा माथि हुनुहुन्छ निराकार शिव हैन। भगवान एक मात्र हुनुहुन्छ, अशरीरी निराकार हुनुहुन्छ हैन। प्रदर्शनीमा सम्झाउने अक्कल हुनुपर्छ, तर आफूले यति हिम्मत गर्दैनन्। ठुलो ठुलो प्रदर्शनी हुँदैछ भने जो राम्रा राम्रा सेवाधारी बच्चाहरू छन् उनीहरूले गएर सेवा गर्नुपर्छ। बाबाले मनाइ कहाँ गर्नुहुन्छ र पछि गएर साधु सन्त आदिलाई तिमीले ज्ञान बाण मार्छौ, कहाँ जान्छन्? पसल एउटै छ। आज संसारभरि कति धेरै साधु सन्त महात्मा विद्वान पण्डितहरू हैन छन्, उनीहरूको पासमा लाखौँ मानिसहरूको झुन्ड छ। तर भगवान भन्नुहुन्छ जान्छन् कहाँ हैन? पसल त एउटै छ, ठाउँ त एउटै छ, घर जाने घर फर्कने बाटो जब एउटै छ भने जान्छन् कहाँ? आउँछन् सबै यहीँ भन्नुहुन्छ बाबाले। लास्टमा सबै साधु सन्त महात्मा विद्वान पण्डित जति पनि छन् संसारभरि धर्मपिता सबै भगवानको अगाडि आएर शिव बाबा भन्ने छन् हैन। पसल एउटै छ, सबैको सद्गति यहीँबाट हुनु छ। यो पसल यस्तो छ, तिमीहरूले सबैलाई पवित्र हुने मार्ग बताउँछौ, फेरि बन्ने नबन्ने उनीहरूको कुरा। तिमी बच्चाहरूको ध्यान विशेष सेवामा नै हुनुपर्छ। हुन त बच्चाहरू समझदार छन्, तापनि सेवा गर्दैनन् भने बाबाले सम्झिनुहुन्छ राहुको दशा लागेको छ। ज्ञानी बच्चा बुझेको समझदार बच्चाले पनि सेवा गर्दैन भने त्यसो भए तिमीलाई राहुको दशा लागेको छ, त्यही भएर भाग्य बनाउनै सकेनौ। दशा त सबैलाई लाग्छ नि, मायाको छाया पर्छ। फेरि दुई दिनपछि ठिक हुन्छन्। बच्चाहरूले सेवाको अनुभव लिएर जानुपर्छ। प्रदर्शनी त गरिरहन्छन्, मानिसहरूले बुझेर किन तुरुन्तै लेख्दैनन्। वास्तवमा गीता श्रीकृष्णले होइन, शिव भगवानले उच्चारण गर्नुभएको हो। कसैले त केवल भनिदिन्छन् यो धेरै राम्रो छ, मानिसहरूको लागि धेरै कल्याणकारी छ, सबैलाई देखाउनुपर्छ, तर मैले पनि यो वर्षा लिन्छु, यसरी कसैले भन्दैनन्। अब ठुला ठुला व्यक्तिहरूलाई हामी कार्यक्रममा बोलायौँ भने उहाँहरूले भाषण गर्ने बेलामा के भन्नुहुन्छ, धेरै राम्रो छ, धेरै राम्रो छ, सबैलाई सुनाउनु पर्छ, सबैलाई बुझाउनु पर्छ भन्नुहुन्छ। तर मैले पनि बुझ्दछु, म पनि ज्ञानी बन्दछु, मैले आफ्नो कर्मलाई सुधार्छु भनेर कसैले पनि भन्दैन, होइन त? अरूलाई बुझाउनु पर्छ अरे, तर मैले गर्छु, मैले पनि बुझ्नु छ, म आफै राम्रो बन्नु छ भने फेरि कसैले नभन्ने। तेरो बाबाले भन्नुभयो होइन, उनीहरूले भन्छन् राम्रो छ, सबैलाई भन्नुपर्छ, तर म पनि बन्छु भनेर त भन्दैनन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, देह अभिमानमा आएर चर्को आवाजले कुरा गर्नु छैन। चर्को चर्को बोल्यो, रिसायो, झगडा गर्यो, पाप कर्म गर्यो। बाबा भन्नुहुन्छ यो सबै तिमी देह अभिमानमा आएपछि यस्तो गर्छौ, यस्तो नगर्नु भन्नुहुन्छ। देह अभिमानमा आएर चर्को आवाजले कुरा गर्नु छैन। यस बानीलाई मेटाउनु छ, यस बानीलाई मेटाउनु छ। चोरी गर्नु, झुटो बोल्नु, यस्तै धेरै धेरै शङ्का गर्नु, हैन, एक व्यक्तिको कुरा अर्को व्यक्तिसँग आफूले थपथाप गरेर गर भन्ने, अवगुण फैलाउने। ब्राह्मण परिवारमा यो धेरै छ नि अवगुणहरूको चर्चा। आपसमा भेट भयो अनि फलानु यस्तो छ, फलानु यस्तो छ भन्यो, चर्चा गर्यो बस्यो। शिव बाबाको चर्चा छैन, एकअर्काको चर्चा गरेछ, बहाना बनाएछ, किन शिव बाबालाई याद गर्नु भएन, किन क्लासमा आउनु भएको छैन, किन ज्ञान योगमा धारणामा सेवामा ध्यान दिनुभएको छैन भनेर सोध्यो भने बहाना गर्छ कि नै? यो नि पाप होइन त, होइन? आफू त्यसै अल्झिनु पाप होइन त। त्यसैले बाबाले भन्नुहुन्छ यस्ता सानातिना पाप कर्म नगर, झुटो नबोल, चर्को नबोल, होइन, अब नराम्रो अवगुण फैलाउने पाप नगर, होइन, आफूले आफैलाई अल्झाउने, बहाना बनाउने बस्ने पाप नगर, यो पनि पाप हो। किनकि विद्यार्थीको कर्म हो पढाइमा ध्यान दिनु, पढाइमा ध्यान दिएन भने त्यो पनि पाप भएन त। हामी सानो सानो पापलाई ध्यान दिँदैनौँ, ठुल्ठुलो मात्रै पाप हो भन्ठान्छौँ, तर भगवान भन्नुहुन्छ देह अभिमानमा आएर गरेका सबै कर्म पाप हुन्। त्यसैले पाप कर्मबाट आफूलाई सुरक्षित राख। चोरी गर्नु, झुटो बोल्नु, यस्तै यस्तै धेरै, यो सबै पाप हो। यसबाट बच्नको लागि देही अभिमानी भएर रहनु छ। आत्म अभिमानी बन, सबैलाई आत्माको नजरले हेर। अर्को व्यक्तिलाई देहको नजरले हेऱ्यो भने पनि त्यो सूक्ष्म पाप हो। यो फलानु यस्तो छ भनेर आफ्नो भावना त्यसरी बनायो नि, शरीरलाई देख्यो नि, त्यो पनि पाप भयो। बाबाले त हामीलाई सम्पूर्ण पावन बनाउन आउनुभएको, देवता बनाउन आउनुभएको। अब देवता बन्ने आत्माले त सानो सानो पाप पनि गर्नु भएन। दोस्रो पोइन्ट, मृत्यु सामान्य छ। मृत्यु सामान्य छ, त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। मृत्यु सामान्य छ, त्यसैले बाबाको श्रीमतमा चलेर पावन बन्नु छ। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु छैन। बाबाको बनेपछि कुनै पनि नराम्रो कर्म गर्नु छैन। सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। तिमी भगवानको बनिसक्यौ, अब कुनै पनि नराम्रो कर्म नगर। नराम्रो कर्म गर्यौ भने 100 गुणा हुन्छ, हैन। त्यसैले आफूलाई जोगाउनको लागि कर्मलाई ध्यान देऊ, सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। आजको वरदानमा लोक पसन्द सभाको टिकट बुक गर्ने, लोक पसन्द सभाको टिकट बुक गर्ने राज्य सिंहासन अधिकारी भव, राज्य सिंहासन अधिकारी भव। विस्तारमा छ। कुनै पनि संकल्प वा विचार गर्दा पहिला चेक गर, यो विचार वा संकल्प बाबालाई प्रिय लाग्छ? यति ध्यान दिनुपर्छ। तिमीले पहिला विचार गर्दा तिम्रो मनमा विचार जन्मिनुभन्दा पहिला यो ध्यान देऊ कि मैले जे सोचिरहेको छु त्यो शिव बाबालाई राम्रो लाग्छ त? हामीले त सोच्यो पनि, बोल्यो पनि, कर्म गरिसक्यो, अनि कर्म गरेर पनि बिग्रिसक्यो, अनि बल्ल बाबा भने कति टाढा पुगिसकेपछि, होइन त? मनमा कति व्यर्थ विचारहरू आइसक्यो, त्यो व्यर्थ कर्म नि गरिसक्यो, दुःख पायो, अल्झियो, अनि त्यसपछि बल्ल बाबा म त अल्झेछु नि भन्यो, कता पुगेर भन्यो, होइन त? बाबाले भन्नुहुन्छ सुरुमा बाबा भन, सुरुवातमा बाबा, मैले जस्तो सङ्कल्प गरिरहेको छु यो सङ्कल्प शिव बाबालाई प्रिय छ? सबसे पहिला बाबालाई राख, अनि तिमी श्रेष्ठ बन्न सक्छौ। जुन कुरा बाबालाई प्रिय लाग्छ त्यो सङ्कल्प वा विचार, जुन कुरा बाबालाई प्रिय लाग्छ त्यो सङ्कल्प वा विचार स्वतः लोकप्रिय हुन्छ। कुनै पनि सङ्कल्पमा स्वार्थ छ भने आफूलाई प्रिय छ। स्वार्थका सङ्कल्प आफूलाई साह्रै मनपर्छ, हैन? मनपसन्द भन्छ नि, मेरो मनमा यस्तो इच्छा छ, मलाई यो साह्रै राम्रो लाग्छ भनेको त त्यहाँ स्वार्थ छ, हैन त? र विश्व कल्याणकारी छ भने लोकप्रिय र बाबालाई प्रिय छ भनिन्छ। लोकप्रिय सभाको सदस्य बन्नु अर्थात् कानुन र मर्यादाको राज्य अधिकारी वा राज्य सिंहासन प्राप्त गर्नु। शिवबाबा भन्नुहुन्छ भविष्य सतयुगी संसारको कानुन तिमीले बनाउने हो। बाबाले हामीलाई यहाँसम्म भन्नुहुन्छ, मर्यादा हैन तिमीले निर्धारित गर्ने हो। सतयुगी संसारको कानुन अनि मर्यादा तिमीले निर्धारण गर्ने हो। त्यसैले तिमीले संकल्प गर्नुभन्दा पहिला पनि यो ध्यान देऊ, बाबा के यो विचार हजुरलाई राम्रो लाग्छ? यसरी ध्यान देऊ, मैले जे सोचिरहेको छु यो भगवानलाई मनपर्छ, राम्रो लाग्छ? यदि भगवानलाई राम्रो लाग्दैन भने तिमीले मर्यादा बनाउन सक्ने बन्दैनौ, मर्यादा पुरुषोत्तम बन्न सक्दैन। यदि भगवानलाई राम्रो लाग्ने विचार छ तिम्रो मनमा भने हैन तिमी उच्च बन्न सक्छौ। स्लोगन, परमात्मा साथको अनुभव गर्यौ भने, परमात्मा साथको अनुभव गर्यौ भने सबै कुरा सहज अनुभव गरेर सुरक्षित रहनेछ। अब शिव बाबालाई हामीले जति बेला पनि ध्यान दिएर मन बुद्धिको साथी बनायौँ भने, बाबालाई जति बेला नि आफू सँगसँगै सँगसँगै अनुभव गर्यौँ भने कस्तो अनुभव हुन्छ त? एकदम सजिलो जीवन, कस्तो एकदम सरल, जस्तो सानो बच्चा आमा बुवाको काखमा हुर्कन्छ नि त्यस्तै अति सजिलो, अति रमाइलो, स्वतन्त्र। मेरो साथमा को छ? शिव बाबा। मलाई ध्यान दिने को छ? शिव बाबा, हैन? र तिमीले आफ्नो जीवनलाई एकदमै सजिलो अनुभव गर्नेछौ र सुरक्षित पनि रहनेछौ, सबै कुराबाट सुरक्षित, जसलाई जीवनमुक्त अवस्था भनिन्छ। जीवनमा रहेर पनि मुक्त अवस्थाको अनुभव तिमीले शिव बाबाको साथबाट गर्नेछौ भन्नुभयो। अब त्यही कोसिस गर्ने, हामीले अभ्यास गर्ने त्यही हो। जति बेला पनि मनको साथी शिव बाबालाई बनाउने अनि एकदम खुसीको, शान्तिको, आनन्दको अनुभव गर्दै जीवन बिताउने।
मुख्य सारमा थियो, मिठे बच्चे, तिमी पुरुषोत्तम सङ्गमयुगी ब्राह्मण अहिले ईश्वरको गोदमा आएका छौ। तिमी मनुष्यबाट देवता बन्नु छ, त्यसैले तिमीमा दैवी गुण पनि हुनुपर्छ। हैन, यस समयमा तिमी सङ्गमयुगी पुरुषोत्तम ब्राह्मण हौ, तिमी ईश्वरको गोदमा आएका छौ, तिमीलाई मानिसबाट देवता बन्नु छ, त्यसैले दिव्य गुणलाई धारण गर। अच्छा, ओम शान्ति।